म पनि चढ्दिनँ भने के भयो त? म पनि चढ्दिनँ भने के गरेँ मैले? तपाईँको जस्तो वर्दी हाम्रो पनि छ, गफ नदिनु। ए धेरै ठुलो हुनुहुँदो रहेछ, बुझिसकेँ।
तपाईँ ठुलो मान्छे नेपालको वर्दी लाएर तपाईँ तिनजना चढ्ने?
ए हेरिराख्नु, तपाईँ पाँचजना चढेको देखेको छु के तिनजना कुरा गर्नु त वर्दी लाएर?
तपाईँ पाँचजना चढेको तपाईँ पनि हो रहेछ नि त। ए बाबा
चिनेको त सबलाई चिनेको।
चिन्नु न तपाईँ।
के गर्ने? अब हामी चढेर जाँदा के के गर्छ यिनीहरूले?
जाम भयो, जाम भयो।
चढ्यो भने म तिनजना चढ्यो भने के गर्नुहुन्छ? अर्को फाइन लाउनुहुन्छ?
तर के लाउनुपर्छ त्यो त?
ए लु लाउनु, छोड्नु छोड्नु भनिहाल्नु भएन।
भइहाल्छ नि त, सानो नि त।
चढे भयो अनि भनिहाल्नु भएन, चढेको कहाँ जानु? अहिले पैसा तिरेपछि के खान लाग्छ? ऊ वर्दी लाएर ठुलो सान देखाएको नि।
यहाँ एउटा
अलि धेरै तमासा देखाउनु पो राम्रो भएन भन्ने।
खोइ अब के भन्छ, अब एकछिनमा घुर्नु पर्ला नि त, के गर्नु
तपाईँहरूले चिट भन्ने बित्तिकै दिन पर्छ नि, चिट दिनु नभने क्या लाइसेन्स लिने बित्तिकै एक घन्टा चाहिँ रोक्नुपर्छ भन्नु त।
हजुर।
भयो त हो सर,
होइन भाइ,
कुरा बुझेर राम्रो नि, ट्राफिकमा सबैलाई लागु हुने हो, सब कुरा बुझ्नु तपाईँले।
नि सबैलाई होइन, यसो हो क्या भाइ, सबैलाई लागु होस् न, सबैलाई लागु होस् न, हामी फेरि हृदय खोलेर दिन्छौँ कि, सबैलाई लागु होस् न, हृदय खोलेर दिन्छौँ हामी।
सबैलाई भुल्याएको पर्ने।
चढ्दा चढ्दै त चढी पनि नसकी यी चढेको चढ्दा चढेको कुरा हो। त्यहाँ त यी चढ्दा चढ्दै उसकै अगाडि चढ्दा चढ्दै सोध्नु न, यी हुनुहुन्छ चढ्दा चढ्दै हो भन्ने बित्तिकै उत्रेको हो कि फेरि त्यही चित्त नबुझेको।
मैले यहाँ बोल्नु मिल्दैन है।
चित्त नबुझेको
अहिले मैले उहाँहरूको पनि कुरा नबोल्नु, तपाईँहरूको पनि कुरा नबोल्नु, जान दिनु, यो कुरा मान्नु। भोलि अफिसमै कुरा गर्नु। उहाँहरूलाई म राम्रोसँग चिन्छु, तपाईँहरूलाई चिन्छु, तर यो
होइन, म चाहिँ हुन्छ नि रुल्स लाउनु नराम्रो कुरा होइन कि, तर सबैलाई बराबरको रुल्स लाउनु भन्ने कुरा मात्रै हो कि।
होइन, उहाँ
म चढ्दिनँ किन चढ्छु? चढ्नु न, किन पैसा तिरेपछि किन नचढ्नु? पैसा तिरेर पनि म चढ्दिनँ।
फाइन तिरेपछि भने क्राइम गर्न पाइयो।